सरकारले काठमाडौँ, ललितपुर र भक्तपुर सहित 14वटा जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठकले सो निर्णय गरेको हो। बाढी पहिरो र डुबानबाट अति प्रभावित 14 जिल्लामा पुनर्स्थापना र पुनर्निर्माणको कामलाई प्राथमिकताका साथ तीव्रता दिने गरी स्थानीय तहको समेत किटान गरी विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरिएको प्राधिकरणका सहसचिव बसन्त अधिकारीले जानकारी दिए। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको सो बैठकमा अति प्रभावित जिल्लाका स्थानीय तहको पनि नाम उल्लेख गरी संकटग्रस्त क्षेत्र घोषणा गरिने उल्लेख गरिएको छ। प्राधिकरणका सहसचिव अधिकारीले भने, विशेष गरी अस्तिको 10 गते पछिको ताप्लेजुङ, काभ्रे, पाँचथर, काठमाडौँ, सङ्खुवासभा, ललितपुर, सोलुखुम्बु, भक्तपुर, दोलखा, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ जिल्ला बढी प्रभावित भएको देखियो। हामी स्थानीय तहको पनि संख्या तोक्छौं। अहिले मैले अघि भने अनुसारको जिल्लामा ऐनको दफा 32 बमोजिम विपद संकटग्रस्त क्षेत्र घोषणा गरिनेछ। गत असोज 11 र 12 गते अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानले ठूलो जनधनको क्षति भएपछि सरकारले अति प्रभावित जिल्लाहरूको पहिचानका लागि संकटग्रस्त क्षेत्र घोषणा गर्न लागेको हो। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार विपदमा परी 239 जनाको मृत्यु भएको छ भने घाइते 169 घाइते भएका छन्। 18 जना अझै बेपत्ता छन्। 17,120 जनाको उद्धार गरिएको पनि प्राधिकरणको पछिल्लो तथ्याङ्क रहेको पनि सहसचिव अधिकारीले बताए। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बीपी राजमार्गमा अलपत्र परेका सवारी साधनहरूको उद्धार गर्नु सरकारको पहिलो प्राथमिकता रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री दाहालले यस्तो बताएका हुन्। उनले सडक सञ्जाल विच्छेद भएका कारण बीपी राजमार्गमा सयौं सवारी साधनहरू फसेर बसेका र सवारी साधनका चालक र सहचालकहरू समेत अलपत्र परेको भन्दै सरकारले उनीहरूको उद्धारका लागि काम गरिरहेको बताए। उनले बीपी राजमार्ग दशैं अगाडि खुलाउन नसकिने निष्कर्ष सरकारको रहेको स्पष्ट पारे। सडक विभागले नेपाली सेनाको तरिकामा काम गरिरहेको भन्दै उनले बिदाको बेलामा पनि विभागका कर्मचारीहरू विभिन्न उपकरणहरू लिएर काम गरिरहेको जानकारी दिए। उनले भने, खोलाबाट डाइभर्सन खोल्ने हो, 12 किलोमिटर त नामो निशानै छैन, बाटो नै बगाएको छ, भित्तो खनेर बाटो निकाल्दा पनि बगिहाल्ने रहेछ। दुई उपाय छन्, 12 किलोमिटर नै पुल बनाउने, बाटो बनायो लगिहाल्छ, तर त्योभन्दा कम खर्चमा के गर्ने त भन्दा खोला तलबाट वाल उठाएर ल्याउनु पर्ने हुन्छ बाटो खन्नका लागि, त्यसको लागि त समय लाग्छ। त्यसअघि खोलामै पानीको बहाव कम भइसकेपछि पहिलो नम्बरमा ती गाडीहरूलाई उद्धार गर्ने। बैठकमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सचिव केशव कुमार शर्माले अवरुद्ध रहेका 5 राजमार्गहरूमध्ये अरण्यको राजमार्ग अन्तर्गतको लार्चा कोदारी खण्ड, मध्य पहाडी राजमार्ग अन्तर्गतको दोलालघाट राकथुम खण्ड, कान्ति राजपथ अन्तर्गतको घपेली बगुवा खण्ड, मेची राजमार्ग अन्तर्गतको रमिते फिदिम खण्डमा काम भइरहेकोले आइतबारसम्म पूर्ण रूपमा खुल्ने बताए। विकास तथा पूर्वाधार समितिको बैठकमा बोल्दै उनले बीपी राजमार्गमा झण्डै 500वटा गाडी र ती गाडीमा रहेका झण्डै 1000 चालक तथा सहचालक फँसेकाले उनीहरूको उद्धार गर्ने प्रयास भइरहेको जानकारी दिए। दशैं अघिसम्म उनीहरूको उद्धार सक्ने बताए।